नमस्कार छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज फेरि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। मोरिसस आउन खोज्दै हुनुहुन्छ या एप्लाई गरिसक्नु भएको छ भने यो भिडियो खास हजुरहरूको लागि हो। भिडियो अगाडि बढाउनुभन्दा पहिला यदि हजुर मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। मेरो च्यानलमा मोरिसस सम्बन्धी अन्य थुप्रै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले मेरो युट्युब च्यानललाई मनोज परदेशीलाई सब्सक्राइब गरिदिनुहोला। यति भन्दै आजको टपिक, आखिर मोरिसस आउन किन यत्रो समय लाग्छ? तपाईहरूको मनमा धेरै प्रश्नहरू होला कि म मोरिसस लगाएको छु, मोरिसस जान खोज्दैछु, तर मेन पावरले, एजेन्टले किन यत्रो टाइम लगाएको छ? यो प्रश्न हजुरहरूको मनमा उठ्यो होला। तर हजुरहरूले यो प्रश्नको जवाब न मेन पावरबाट न कुनै एजेन्टबाट पाइराख्नुभयो होला। आज यो कुरा म हजुरहरूलाई सेयर गर्नेछु र त्यसपछि एउटा नयाँ कुरा, कुन काममा मोरिसस आउँदा राम्रो कमाइ हुन्छ, राम्रो ओभर टाइम मिल्छ भन्ने पनि म हजुरहरूलाई केही सेयर गर्नेछु। त्यसैले मेरो यो भिडियोलाई अन्तसम्म हेरेर माया गरिदिनु होला। अस्ति एउटा पुरानो भिडियो थियो योभन्दा पहिलाको, जुनमा मैले दाढी र कपाल कटाएको थिएँ। आज कपाल दाढी पनि अलि ठुलो भइसक्यो भन्नाले हजुर बुझ्न सक्नुहुन्छ कि यहाँ फुर्सद हुँदैन, अहिले धेरै व्यस्त हो, बिजीमा रहन्छु। त्यही भएर आज सन्डेको दिन अलिकता टाइम मिल्यो, त्यही भएर यो भिडियो बनाइरहेको छु। मोरिसस आउन कमसेकम 3 मन्थ र बढीमा 9 मन्थसम्म र 1 इयरसम्म पनि टाइम लाग्छ। त्यो टाइम किन लाग्छ त्यो आज म हजुरहरूलाई सेयर गर्नेछु। मोरिससमा 6 मन्थ काम बढी हुन्छन् र 6 मन्थ खासै काम हुँदैन। 6 मन्थ काम हुने महिना जुलाईदेखि लिएर डिसेम्बरसम्म हो। यो भन्नाले यो महिनामा काम धेरै हुन्छन्, ओभर टाइम पनि डबलसम्म आउँछ, कुनै कुनै कम्पनीमा ट्रिपल स्यालेरी पनि आउँछन्, बोनस पनि आउँछ, सबै कुरा यो महिनामा हुन्छन्। तर बाँकी महिना भन्नाले जनवरीदेखि लिएर जुनसम्म यो महिना भनेको व्यापार मन्दा, राम्रो काम हुँदैन भन्नाले व्यापार चल्छन्, खासै केही केही चल्छन्, त्यति मात्र हो। यो टाइममा मान्छेहरूको व्यापार नचल्नका कारणले यो 6 मन्थ कम्पनीहरूको लागि धेरै गाह्रो महिना हो। अब हजुरहरूलाई कसैले, कुनै मेन पावरले, कुनै एजेन्टले 6 मन्थ लाग्छ टाइम, 9 मन्थ टाइम लाग्छ, 8 मन्थ, 9 मन्थ, 12 मन्थै लाग्छ भनेर ओपनली भन्दैन। किन भन्दैन? यदि हजुरहरूलाई मानौँ, हजुरलाई नै म एजेन्टै भएर म हजुरहरूलाई भने कि मोरिसस आउनको लागि 9 मन्थ लाग्छ, क्या तपाईँ आउन सक्नुहुन्छ? आउनुहुन्न। तपाईँहरूसँग धेरै अप्सन हुन्छन्, साउदी, कतार, दुबई जस्ता अन्य थुप्रै देशहरू छन्। त्यही भएर म हजुरहरूलाई डाइरेक्ट म भन्छु, मोरिसस यदि एप्लाई गर्नुभएछ भने कमसेकम भन्नाले 6 मन्थ हजुरहरूलाई यहाँ लाग्छ। बढीमा 7 मन्थ, 8 मन्थ र कुनै कुनै खण्डमा 9 मन्थ, 10 मन्थ पनि लाग्छन्, जुन यही भिडियोमा म हजुरहरूलाई भन्नेछु किन बढी टाइम लाग्छ भनेर आज डिटेल्समा हजुरलाई भन्न गइरहेको छु। त्यही भएर मेरो भिडियोलाई अलिकता पनि नछुटाउनुहोला र पुरा हेर्नुहोला। यो भिडियो हजुरहरूको लागि बनाएको छु र एउटा हजुरहरूसँग सानो बिन्ती गर्न गइरहेको छु कि मेरो युट्युबमा भन्नाले 90% भ्युवर्सले सब्सक्राइब गर्नुभएको छैन मेरो युट्युब च्यानललाई र 10% मात्र भ्युवर्सले सब्सक्राइब गर्नुभएको छ। कृपया म त्यो 90 भ्युवर्सलाई पनि हार्दिक अनुरोध गर्दछु, हजुरहरूले मोरिसस सम्बन्धी अन्य धेरै जानकारीहरू यही मेरो युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुनेछ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, यति सानो सहयोग गरेर गरिदिनु होला। यति भन्दै म अगाडिको कुरा भन्न गइरहेको छु। म आफ्नै कुरा गरौँ भने मलाई मेन पावरले 15 दिन भनेर घर पठाएको थियो। तपाईँ 15 दिनमा पुर्नुहुन्छ भनेर मलाई भनेको थियो, तर मलाई केही थाहा थिएन यो देशको प्रोसेसिङको बारेमा के कस्तो के हुन्छ भनेर। तर आज म यही देशमा बसेर 7 मन्थ यहाँ गुजारेको छु भनेर मैले धेरै कुरा सिकेको छु र धेरै कुराहरू हजुरहरूलाई सिकाउन पनि गइरहेको छु। मैले आफै यहाँ आउनुभन्दा पहिला धेरै कुरा युट्युबमा सर्च गरेँ, धेरै कुराहरू खोजेँ, तर मलाई आफै भेटाएन। बाध्यतापूर्वक आज म यो भिडियो र यो च्यानल बनाइरहेको छु। मैले मनोज परदेशी भनेर युट्युब च्यानल खोलेको छु। किन खोल्नुको कारण यही हो कि मैले जस्तो दुःख र म जस्ता धेरै नेपालीहरूले दुःख पाएका छन्, जुन हजुरहरूले यस्तो समस्या नपाओस् भनेर मैले यो युट्युब च्यानल खोलेको छु। मलाई आफै 15 दिन भनेर त्यसपछि घर पठाएको थियो। त्यसपछि केही दिनपछि मैले फोन गरेँ, मेन पावरबाट फोन आयो कि तपाईँको काम भइरहेछ, 1 मन्थ अझ लाग्छ अरे। त्यस्तै 1 मन्थपछि यस्तै कुराकानी गर्दा गर्दै 3 महिना भयो, 3 महिनादेखि 4, 4देखि 5, 5देखि 6, हुँदा हुँदै हुँदा हुँदै 9 मन्थ लाग्यो। अब सोच्न सक्नुहुन्छ किन लाग्छ भनेर, कसैले मलाई डिटेल्स दिएन। अब यो डिटेल्स म हजुरहरूलाई दिन गइरहेको छु, त्यसैले यो भिडियोलाई नस्किप गरी मजाले पुरा भिडियो हेरिदिनु होला। भिडियोलाई लामो नगरी डाइरेक्ट आजको टपिकमा हिँडौँ। यदि हजुरले प्रोसेसिङ सेप्टेम्बर अक्टोबरदेखि लिएर मार्चको भित्रमा गर्नुभएको छ भने सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर, जनवरी, फरवरी, मार्च, यो भित्रमा यदि हजुरहरूले प्रोसेसिङ गर्नुभएछ भने तपाईँले 6 मन्थदेखि लिएर 7 मन्थ म्याक्सिमम तपाईँले वेट गर्नुपर्ने हुन्छ। यदि बाँकी महिनामा हजुरले प्रोसेसिङ गर्नुभएछ भने त्यो 9 मन्थ पनि लाग्न सक्छ, 10 मन्थ पनि लाग्न सक्छ। यसमा कुनै सोच्नुवाला कुरा छैन। किन म त्यो पनि हजुरहरूलाई सेयर गर्न गइरहेको छु। मैले हजुरलाई अलि केही समय पहिला मैले भनेको थिएँ कि मोरिससमा 6 मन्थ राम्रो काम हुन्छ भन्नाले राम्रो व्यापार चल्छ, 6 मन्थ व्यापार चल्दैन। अब कुनै कम्पनीले हजुरलाई मन्दाको टाइममा, व्यापार नचलेको टाइममा बोलाउँदैन। बोलायो भने काम गरे या नगरे त्यो स्यालेरी त दिनु नै पर्छ कम्पनीले। त्यही भएर कम्पनीले व्यापार चलेको टाइममा र व्यापार चल्नुभन्दा पहिला मान्छेलाई, स्टाफलाई बोलाउँछन्। त अब तपाईँले नै सोच्न सक्नुहुन्छ कि कुन टाइममा व्यापार चल्छन् र कुन टाइममा मान्छे बोलाउँछन्, तपाईँ आफै गेस गर्न सक्नुहुनेछ। अब यो 3 देखि लिएर 6 मन्थमा के प्रोसेसिङ हुन्छ, किन टाइम लाग्छ, यो 3 मन्थ 6 मन्थमा पनि किन टाइम लाग्छ, तपाईँले सोच्नुभयो होला। यहाँबाट मेन पावरबाट पेपर जाउँछन् यहाँ मोरिसस, मोरिससबाट 2 दिनमा प्रुफ गरिदिन्छन्, पेपर पठाइदिन्छन् काठमाडौँ, टिकट कटाएर आइहाल्ने, 10 दिनको काम हो। किन 6 महिना लाग्छ तपाईँ सोचिराख्नु भयो होला, तपाईँको मनमा होला कुरा। यस्तो हुँदैन। तपाईँ मानौ जनवरी 1 मा इन्टरभ्यू दिनुभयो, इन्टरभ्यूको रिजल्ट त्यसको बिहानपल्ट या 2 दिनपछि आयो, 2-3 दिन त्यत्तिकै गयो। त्यसपछि मेडिकल गराउनु भयो, मेडिकलको रिपोर्ट पनि 2 दिन 3 दिन 4 दिनमा आउँछन्। त्यो 2-3 दिन 4 दिनमा पनि त्यसले पेपर मेन पावरमा पुगाउँछन्। कसले? मेडिकलको मान्छेले, मेडिकल अफिसले। मेन पावरसम्म आउनुमा पनि सबै मिलाएर 10 दिन गयो। अब मेडिकलको मान्छेले हजुरको पासपोर्टको स्क्यानिङ, अझ कुनै फर्म होला त्यो पासपोर्ट साइजको फोटो र मेडिकलको जति पनि डकुमेन्ट छ त्यो सबैलाई एउटा गाँठो फाइल बनाएर कुरियरको माध्यमबाट होस् या कुनै नेपाली दाजुभाइ प्लेनबाट आइरहेछन् त्यसलाई दिएर होस्, विश्वास गरेर आखिर यहाँ मगाउँछन्। यहाँसम्म कुरियर या कुनै माध्यमबाट मगायो भने सबै कुरा मिलाएर लगभग लगभग 1 मन्थ खत्तम हो, भन्नाले 1 महिना बितिसक्यो। त्यसपछि यहाँ पेपर आइसकेपछि तपाईलाई जुन कम्पनीले बोलाइरहेछ त्यो डकुमेन्टहरूलाई एकपल्ट चेक गर्छन् र यहाँबाट पनि केही डकुमेन्टहरू त्यसले जस्तो फर्म होला अफिसियल सम्बन्धी, त्यो फर्महरू त्यसमा एट्याच गरेर सबै डकुमेन्टहरू, सबै भाइको डकुमेन्टहरूलाई छुट्टा छुट्टी पारेर एउटा एउटा सिङ्गल सिङ्गल फाइल बनाएर त्यो सबै फाइललाई यहाँको हेल्थ मिनिस्ट्री भन्ने एउटा कुन अफिस हुन्छन्, त्यो स्वास्थ्य विभाग भन्ने, त्यहाँ गएर पठाउँछन्। त्यसपछि हजुरको मेडिकल रिपोर्टको जाँच हुन्छ। त्यो जाँचमा न झन्डै 1 महिनादेखि 1 महिनाको टाइम सायद लिन्छ त्यसले, 1 महिना 45 डेजको टाइम रहन्छ। त्यति दिन त्यहाँ मेडिकलको जाँच हुन्छ। त्यसपछि त्यहाँबाट हजुरहरूको कम्पनीले त्यो फाइल लिएर वर्क पर्मिटमा एप्लाई गर्छ। अब वर्क पर्मिट एप्लाई गर्नुको लागि पहिलादेखि नै धेरै पेपरहरू त्यहाँ पेन्डिङमा होला। त्यो पेन्डिङको पेपरहरू सक्ने बित्तिकै हजुरहरूको लाइन आउनमा लगभग लगभग 1 महिना, 2 महिना, 3 महिना जति लाग्न सक्छ, त्यहाँ मात्र टाइम लाग्ने हो। त्यसपछि हजुरहरूको वर्क पर्मिट मानौँ अब 15 दिनमा पनि आउन सक्छ, 1 महिनामा पनि आउन सक्छ, 2 या 3 महिनामा पनि आउन सक्छ, त्यो म भन्न सक्दिनँ। त्यसपछि वर्क पर्मिट आयो। वर्क पर्मिट आउने बित्तिकै रेसिडेन्स पर्मिटको एप्लाई गर्नुपर्ने हुन्छ, जुन हजुरको कम्पनीले टाइम हेरेर एप्लाई गर्छन्। अब व्यापार राम्रो छ भने एप्लाई गर्छ, व्यापार राम्रो छैन भने केही दिन कुरेर बस्छन् र हजुरहरूलाई कुराएर बस्छन्। यदि सबै कुरा ठिक छ भने वर्क पर्मिट पछि सिधै रेसिडेन्स पर्मिटमा हजुरहरूको एप्लाई गरिदिन्छन्। रेसिडेन्स पर्मिट 15 दिनदेखि लिएर 1 महिनाको भित्रमा आइहाल्छ। रेसिडेन्स पर्मिट आइसकेपछि त्यसपछि कम्पनीले हजुरहरूको लागि एउटा घर खोज्छन्। घर खोजेर त्यसमा बेसिक निड जस्तै बेड, टेबल, चेयर, खाना बनाउने ग्यास स्टोभ्स, अन्य थुप्रै सामानहरू जुन मैले सबभन्दा पहिलाको भिडियोमा मैले राखिदिएको छु, त्यो एकचोटि हेरिदिनु होला। त्यो सबै कुराहरू मिलाएर सरसफाइको सबै सामानहरू राखेर त्यसपछि हजुरहरूलाई मगाउँछन्। अब सोच्न सक्नुहुन्छ कि यो सुरुदेखि अहिलेसम्म मैले जति कुरा भने यो सबै प्रोसेसिङ स्टेप बाई स्टेप हुन्छन्, त्यसैले यहाँ आउनमा टाइम लाग्छ। रुम पनि 1-2 दिनमा भेट्ने होइन, रुम पनि खोज्नमा टाइम लाग्छ, 10 दिन 15 दिन टाइम लाग्छ। त्यसपछि त्यो रुममा पनि सबै कुराहरू मिलाउनको लागि, सबै कुरा सजाएर राख्नको लागि पनि केही दिन टाइम लाग्छ, 10-15 दिन त्यसमा पनि टाइम लाग्छ। भन्नाले 1 महिना यो पनि खान्छ। त्यही भएर टोटल समय 6 मन्थ र कमसेकम 3, 4, 5, 6 यस्तै। यदि फाइल डकुमेन्ट वर्क पर्मिटनिर छैन भने तपाईँ 3 मन्थ 4 मन्थमा आइहाल्नुहुन्छ। यदि त्योभन्दा बढी टाइम लाग्यो भने बुझ्नु कि अलिकता यस्तो कारणले टाइम लागिरहेछ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। मैले एउटा अर्को टपिकमा पनि केही कुरा गर्छु भनेर भनेको थिएँ, कुन काममा आउँदा राम्रो कमाइ हो भनेर र राम्रो ओटी छ भनेर मैले केही भनेको थिएँ। त्यो हजुरहरूले यो मरिसस देशमा यदि आउन मन छ भने यहाँ किचन सम्बन्धीमा आउनुहोस्। किचन लाइनमा धेरै लाइन हुन्छन्, सेफ हुन्छन्, कुक हुन्छन्, कुक एसिस्टेन्ट हुन्छन्, क्याटरिङ सर्भिस हुन्छ, बाटरी हुन्छन् आदि जस्ता हुन्छन्। कुक लाइनमा आउनुहोस्। त्यसपछि होटल लाइनमा आउनुहोस्। होटल लाइनमा पनि रुम मिलाउने जस्ता अझ धेरै कुराहरू हुन्छन्, खाना पुर्याउने। त्यसपछि क्लिनिङ लाइनमा आउनुहोस्, मार्केटिङ लाइनमा आउनुहोस्। मार्केट भन्नाले सेल्स बोय भयो, सेल्स किपर भयो, सेल्स बोय भयो, यो काममा आउनुहोस्। त्यसपछि ड्राइभिङमा आउनुहोस्।
ड्राइभरमा। त्यसपछि फार्मिङमा आउनुहोस्। यी काममा आउँदाखेरि राम्रो कमाइ हुन्छ र बाँकी काममा डिमान्ड अनुसार कमाइ हुन्छन्, सिजन अनुसार कमाइ हुन्छन्। तर मैले जुन माथि भनेको त्यो काममा आउनुहुन्छ भने तपाईलाई राम्रो फाइदा हुन्छ, राम्रो कमाइ हुन्छ। मानौँ ड्राइभरमा आउनुभयो, ड्राइभरमा आइसकेपछि ड्राइभरको काम हो गाडी चलाउने, तर गाडी चलाउन साथसाथै हजुरले लोडिङ र अनलोडिङ पनि गर्यो भने तपाईले एक्स्ट्रा पैसा कमाउनु भयो। त्यसपछि यदि ओभर टाइम चलिरहेछ भने त्यसमा पनि हजुरले काम गर्यो भने अझ बढी पैसा आयो। तपाई सोच्नुहोस्। त्यसपछि होटल लाइनमा आउनुभयो भने होटल लाइनमा हजुरहरूलाई जरुरी छैन कि टाइमै टेबल काम हुन्छ। कहिलेकाहीँ कुनै इभेन्ट चलिरह होला या कसैको बिहे सिहे केही छ भने तपाईहरूलाई टाइमभन्दा बढी पनि बसेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर ड्राइभर लाइन, होटल लाइन र यो अब मार्केटमा धेरै काम हुन्छन्, धेरै जस्ता काम हुन्छन् मार्केटमा। मार्केटमा 8 घन्टा 9 घन्टा काम हुँदैन, त्यहाँ 12 घन्टा 13 घन्टा खुल्छन् मार्केटहरू। त्यही भएर त्यहाँ ओभर टाइम चलिरहन्छ। त्यही भएर मार्केट लाइनमा पनि कमाइ हो। फार्मिङ लाइन पनि सबभन्दा राम्रो हो। यहाँ उखु खेती हुन्छन् र भर दिन उखु खेतमा काम गर्नुपर्ने हुन्छन्। त्यहाँ 8 घन्टा 9 घन्टा त बेसिक हो छँदैछन्। त्यसपछि प्लस फार्मिङ लाइनमा 3 घन्टा 4 घन्टा त डेली काम रहिरहन्छ। त्यही भएर यहाँ त ओभर टाइम पनि राम्रो हो, कमाइ पनि राम्रो हो, त फार्मिङ लाइन पनि राम्रै छ। त्यही भएर यो काममा आउन सक्नुहुनेछ। यो काम अलिकता ठिक हो र सबै महिनामा काम लाग्ने हो। जुन मैले भनेको छु त्यो काममा आउनुहोस्। र बाँकी काममा डिमान्ड रहन्छन्, सिजन रहन्छ तब चल्ने हो। जस्तै टेलरको काम डिमान्ड छ भने ठिक छ, छैन भने त बसिराख्नुहोस्, बेसिक स्यालेरी आउँछ तपाईँको। आजको भिडियो यति भन्दा भन्दै आज म हजुरहरूबाट बिदा माग्दछु। कृपया मेरो युट्युब च्यानल मनोज परदेशीलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।